लघुवित्त वित्तीय संस्था, विकास बैंक, वित्त कम्पनी, उत्पादनमूलक कम्पनी र जलविद्युत् कम्पनीले धमाधम लाभांश घोषणा गरे पनि मुख्य हिस्सा ओगट्ने र चर्चामा रहेका वाणिज्य बैंकहरु भने सुस्ताएका छन्। गत आर्थिक वर्षको नाफाबाट उपयुक्त लाभांश पाउने लगानीकर्ताको अपेक्षा रहे पनि कम्पनीहरूको आल्टाले लाभांश प्रभावित हुन सक्ने आशंका गरिएको छ। यस वर्ष वाणिज्य बैंकहरुले दसैँ अघि लाभांश घोषणा नगर्ने संकेत दिएका छन्। विगतका वर्षहरूमा लाभांश घोषणा र साधारण सभा गर्नमा प्रतिस्पर्धी गर्ने बैंकहरू यसपटक भने सुस्ताएका हुन्। गत वर्ष नोबेल, सिटिजन्स र एनआइसी एसिया बैंकले दसैँ अघि नै साधारण सभा सकेर लगानीकर्तालाई बोनस सेयर तथा नगद लाभांश दिइसकेका थिए। तर यस वर्ष दसैँ 2 साता पर धकेलिएर असोज मसान्तमा सुरु हुने भए पनि बैंकहरू लाभांश घोषणामा अझै अल्मलिरहेका छन्। बैंकको लाभांशमा लगानीकर्ताको विशेष चासो हुन्छ, किनभने नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी मध्ये वाणिज्य बैंक समूहको अधिक हिस्सा रहेको छ। कुल सूचीकृत कम्पनीको कारोबार मध्ये 3/4 हिस्सा वाणिज्य बैंकले ओगटेका हुन्छन्।